कि नेपाल राष्ट्रको एक्जिस्टेन्सको लागि र छिमेकीहरूको चाहिँ नेसनल सेक्युरिटी जुन थ्रेट छ त्यो थ्रेटलाई न्यूनीकरण गर्नको लागि नेपालमा राज संस्था जरुरी छ भन्ने कुरा त्यहाँको संस्थापनले बुझ्यो, भारतीय संस्थापनले, अहिलेको संस्थापनले बुझ्यो कि नेपालमा ट्विन पोलिसी चाहिँ जुन हो त्यो पोलिसीबाट इन्डियन गभर्मेन्ट ब्याक हुँदै गर्दाखेरिमा 62-63 पछि जति नेपाल मामलाबाट उसले चाहिँ थ्रेट फिल गरिरहेको छ त्यो चाहिँ राज संस्था नहुँदै गर्दाखेरिको चाहिँ परिणाम हो भन्ने कुरा उनीहरूले महसुस पनि गरे र केही पूर्व राजाको चाहिँ केही स्टेटमेन्टहरू त्यहाँको संस्थापनले बडो गहिरोसँग लिएको चाहिँ पक्कै पनि हो कि जुन शक्ति नेपालमा चाहिँ हैन आफ्नो सुरक्षा कवचको लागि भन्दै नेपालमा चाहिँ जुन खालको प्रभाव र पहुँच पारेको छ यसले चाहिँ तिमीहरूलाई चाहिँ ठिक गर्दैन भनिसकेपछि त्यहाँको संस्थापन सरेन्डर गरेको स्थितिमा कि नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर राज संस्था पुराना चाहिँ परम्परागत राजनीतिक दलहरू प्राय सबै नेपालमा चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ करिब करिब सहमति भइसकेको अवस्थामा र नेपालमा सबैभन्दा बेसी विदेशी जासुस संस्थाका मान्छेहरूले काम गर्छन्। सबैभन्दा बेसी कुन जासुसी संस्थाले गर्यो यो आफै नै चाहिँ तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूलाई चाहिँ सबैलाई थाहा भएको कुरा हो। कुन पार्टीमा कुनले खेलेको छ, कुन पार्टीमा कुनले खेलेको छ, कुन पार्टीका कुन नेताहरू कतातिर छन्, अब यो मोरलेस चाहिँ लुकाएर लुक्ने कुराहरू चाहिँ होइनन्।
सिआइएले गर्यो
त्यो भएको कारणले गर्दाखेरि खेले, पश्चिमाहरूले खेले, काङ्ग्रेस पार्टीमा खेले। त्यसमा पनि यहाँले भन्नुभयो सिआइएले खेल्यो होला,
भनेको पश्चिमा सिआइए उनीहरूले चाहिँ नेपालमा राज संस्था नफर्कियोस् भन्ने चाहना।
हो नफर्कियोस् चाहना। त्यसका लागि त काङ्ग्रेस पार्टी जो एकमात्र लोकतान्त्रिक पार्टी छ, लामो इतिहास भएको पार्टी, उसले बोकिदिँदै गर्दाखेरिमा चाहिँ त कसैको पनि केही लाग्दैन नि त। धर्म संस्कृति र संस्कार र सभ्यताका मुद्दाहरू कहिले पनि चाहिँ त्यहाँ प्रवेश गर्ने भएन नि त। नेपाल त सिभिलाइजेसनल स्टेट हो, यो सभ्यताको राष्ट्र हो, यो कुनै हार्ड स्टेट होइन। यो सिभिलाइजेसनल स्टेटको जुन नर्मेटिभ भ्यालुज हो, जुन मूल्य हो, त्यो मूल्यलाई नबोक्ने चाहिँ पार्टी यहाँ बनाउनु पर्ने थियो। त्यो मूल्यलाई नबोक्ने गगन थापा विश्वहरूलाई चाहिँ पार्टी कब्जा गर्नको लागि यो सबै डिजाइन हो, डिजाइन अन्तर्गत चाहिँ भएको हो। त्यसले गर्दाखेरि जो इन्डियामा सहमति भयो, अर्थात् इन्डियनहरू नेपालमा केही गर्न खोज्यो भने त्योभन्दा पहिले हामीले तिमीहरूलाई जवाफ दिन्छौँ भनेर चाहिँ इन्डियनहरूलाई एक खालको जवाफ पनि हो कि यो। त्यसले गर्दाखेरि चाहिँ जुन इन्डियनले चाहिँ नेपाल मामलामा धेरै पहिलादेखि पहुँच र प्रभाव पार्दै आइरहेको थियो, त्यो पहुँच र प्रभाव तिम्रो केही पनि छैन, शून्य छ है भनेर चाहिँ इन्डियन प्रो इन्डियन भनेर जो आफूलाई भन्छन् तिनीहरूलाई दिएको सन्देश पनि हो र नेपालमा चाहिँ हालिमुहाली हाम्रो मात्रै हुन्छ भनेर दिएको म्यासेज हो।
हजुर हजुर हुन्छ।
कार्यकर्ता तहमा त एउटा न्यारेटिभ्स के बनाइयो भन्दाखेरि पुरानाहरू भनेका खराब हुन्, भ्रष्ट हुन्, त्यसबाट देश अगाडि जाँदैन, नयाँ आउनुपर्छ भनेर त यत्रो मिडिया क्याम्पेन र चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ न्यारेटिभ्सहरू त पस्क्या पस्कै छ नि त।
ए
आम कार्यकर्तामा त त्यसले काम गर्यो नि त। र वास्तवमै चाहिँ ती नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भने कसैका एजेन्ट पनि होइनन्, केही पनि होइनन्, ती त राष्ट्रवादी हुन् नि त,
कार्यकर्ता त अब नेपाली भए, राष्ट्रवादी भए।
नेपाली भए राष्ट्रवादी हुन् ती। र तिनले परिवर्तन चाहे, त्यो परिवर्तन चाहेको मनोविज्ञानलाई फेरि यसरी प्रयोग गरिन्छ।
हजुर हजुर
यहाँ त प्रयोग माथि चाहिँ प्रयोग हुने हो, तलका चाहिँ कार्यकर्ताहरू भनेको चाहिँ वास्तवमै चाहिँ चेन्ज चाहेर देशप्रति चाहिँ उनीहरूले सोच्ने हो।
हजुर हजुर। अब
बाँकी रह्यो सुरक्षामा चाहिँ होइन, सुरक्षामा पनि कति हदसम्म चाहिँ पेनिट्रेट भइसकेको छ भन्ने कुरा त 23 र 24 गतेको चाहिँ प्रहरीको सरेन्डरलाई हेर्दै गर्दाखेरिमा त्यहीँबाट स्पष्ट हुन्छ।
सुरक्षाको कुरो,
सुरक्षा त्यो हिसाबले चाहिँ नियन्त्रणमा गइसकेको रहेछ। अब बाँकी पृथ्वीनारायण शाहको सेना, नेपाली सेना मात्रै एउटा बाँकी छ होइन, त्यसलाई पनि प्रहार गर्नको लागि कहिले स्वर्णिम पौडेलदेखि स्वर्णिम वाग्लेदेखि लिएर के एउटा चाहिँ पौडेल भन्ने सांसद होइन, उनीहरूले सेनाको सङ्ख्या घटाउने बढाउने, सेना धेरै भयो के भयो, सेना सम्बन्धी त माओवादीले चाहिँ त सेना समायोजन गर्दादेखि नै चाहिँ प्रहार सुरु गरे हो नि त।
स्वर्णिम वाग्ले, विमला राई पौडेल।
त्यो कन्टिन्यू आजसम्म पनि भइरहेको छ।
हजुर हजुर।
अब एउटा त्यो मात्रै सङ्गठित संस्था नेपालमा बाँकी छ जसले राष्ट्र चाहिँ सङ्कटमा परेको बेला जोगाउँदो रहेछ।
त्यो 24 गतेको घटनापछि चाहिँ राष्ट्रलाई जोगाएको उसैले नै हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब त्यहाँमाथिको पनि प्रहार बाँकी छ, तर शासनलाई हातमा लिइसकेपछि चाहिँ त्यो सेक्युरिटीलाई चाहिँ त्यही अम्ब्रेलाभित्र लिएर आउन सकिन्छ भन्ने फेरि उनको बुझाइ छ। अन्तिममा त गएर सबैको नेता भने गगनजी नै हो नि,
गगनजी नै हो।
सबैको नेता अल्टिमेटली चाहिँ। तर अहिले चाहिँ 21 गते त अब चुनाव सम्भवतः नहोला होइन, अहिलेसम्म चाहिँ त्यो हुने देखिँदैन, अथवा कुनै चाहिँ निर्वाचन सुरु भयो भनेर एक दुई ठाउँमा गर्नु अलग कुरा हो होइन। अब चाहिँ 21 गतेको निर्वाचन त सम्भव नहोला र त्यसमाथि पनि चाहिँ गगनजीले चाहिँ साँच्चै नै अब यो नयाँ नेतृत्व नै चाहिँ विशेष महाधिवेशनबाट चाहिँ परिवर्तन गरेर अगाडि बढ्ने परिस्थिति आयो भने चाहिँ चुनाव पनि पछि सर्छ र त्यसपछि गएर निर्वाचनका प्रक्रियाहरू पनि पछाडि सर्छन्, जहाँ चाहिँ नयाँ पार्टीले चाहिँ के अरे नयाँ नेतृत्वले चाहिँ काङ्ग्रेसको नयाँ ढङ्गबाट चाहिँ अब समानुपातिकदेखि लिएर सबै चाहिँ तिर जानलाई चाहिँ ओपन स्पेस गर्नु पर्यो नि त। त्यो खालको परिस्थिति पनि निर्माण हुन सक्ने भएकोले चाहिँ अन्ततोगत्वा गगनजी चाहिँ आज पार्टी बिल्डिङ गर्न सफल भए भने मलाई लाग्छ उनकै नेतृत्वमा नयाँ भनेकाहरू जति छन् ती सबै त्यसैमा जोडिने हो। भन्दाखेरि त्यो भूमिकामा इन्डिया र चीन एक ठाउँमा बसिसकेको अवस्था छैन। एक ठाउँमा नआउन्जेलसम्म चाहिँ पश्चिमाहरूको चाहिँ यो जुन दबदबा हो, यो दबदबालाई रोक्नै सक्दैनन्। इन्डियनहरूले पनि एक्लै सक्दैन, किनभने र भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जनरली चाहिँ नेपालमा प्रोजेक्ट चलाउने हो कि नेपालमा आएर चाहिँ त प्रोजेक्ट भनेको कस्तो हुन्छ रको प्रोजेक्ट भन्दाखेरि चाहिँ नेपालमा पहिलो चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट बढाउने, अनि त्यो नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट बढ्यो भनेर चाहिँ भारत सरकारलाई चाहिँ रिपोर्टिङ गर्ने र यति पैसा चाहियो भने प्रोजेक्ट ल्याउने, त्यहाँबाट फेरि त्यो एन्टी इन्डियन सेन्टिमेन्ट घटाउनु पर्यो भन्ने चाहिँ लाग्ने र रको भूमिकाहरू भनेको कहिले पनि चाहिँ राम्रो र सकारात्मक छैन नेपाल मामलामा। त्यसले गर्दाखेरि र भनेको पनि एउटा चाहिँ सिआईको छाया जस्तो हो कि पछिल्लो समयमा विशेष गरेर चाहिँ इन्डियामा काङ्ग्रेस आई पावरमा हुँदै गर्दाखेरिमा र त्योभन्दा अगाडिदेखि नै चाहिँ जुन दिनदेखि र गठन भयो त्यो पछि मरले चाहिँ सिआईको छाया जस्तो चाहिँ भयो कि र। जसले गर्दाखेरि नेपालमा चाहिँ र त्यति बेला मात्र बलियो थियो जति बेला चाहिँ अमेरिकाले इन्डियन आँखाबाट नेपाललाई हेर्थ्यो।
हजुर हजुर
सन् 2010बाट चाहिँ बराक ओबामा इन्डियामा आइसकेपछि उनले चाहिँ इन्डियामै आएर प्रष्टै रूपमा के भन्यो भन्दाखेरि चाहिँ अब हामी इन्डियाको आँखाबाट होइन, हामी नेपाललाई डाइरेक्ट हेर्छौँ भनेर भनिसकेपछि रको भूमिका वास्तवमा त्यही दिनदेखि कमजोर भइसकेको हो नेपाल मामलामा सन् 2010देखि। भनेपछि आज तपाईँको 26 भनेपछि 15 वर्ष भयो नेपालमा चाहिँ र कमजोर भएको।
हजुर हजुर, छायाकै रूपमा मात्र उसले।
छायाको रूपमा मात्रै, सिआईको छायाको रूपमा मात्रै उसले काम गर्ने हो, कमजोर भएको स्थिति हो। किन भन्दाखेरि जसै चाहिँ अमेरिकाले इन्डियाको आँखाबाट हेर्दै गर्दाखेरिमा रको भयङ्कर ठुलो भूमिका हुन्थ्यो होइन, र उसले जे चाहिँ निर्णय गर्थ्यो, जे एक्सन लिन्थ्यो त्यो चाहिँ सफल हुँदै जान्थे। जब अमेरिकाले चाहिँ डाइरेक्ट आफै हेर्छु भन्यो भनेपछि त रको नेपालमा वास्तवमा चाहिँ भूमिकै सकिया हो र ऊ चाहिँ नेपालमा प्रोजेक्ट चलाउने मात्रै हो कि नेपालमा एन्टी सेन्टिमेन्ट बढ्यो भन्ने अनि पैसा चाहिँ भारतीय सरकारबाट ल्याउने अनि नेपालमा फेरि चाहिँ खर्च गर्ने, त्यो एउटा चाहिँ त्यो काम भइरहेको थियो कि त्यसलाई रको खासै भूमिका चाहिँ मैले देख्दिनँ।
हजुर हजुर
होला अब भित्रबाट उसले गर्नुपर्ने चाहिँ गरिरह होला, अलग कुरा होइन भने नेपाल मामलामा चाहिँ भारत यति कमजोर हुनुपर्ने चाहिँ अवस्था होइन के, किनभने त हाम्रो त जियोग्राफी कल्चरदेखि लिएर सबै चाहिँ यो जुन ल्यान्डस्केप छ नि, यो ल्यान्डस्केप त इन्डियासँग नजिक हुनुपर्ने हो नि त। तर जहिले पनि इन्डियासँग चाहिँ के छ भन्दाखेरि कन्फ्रन्टेसनमा चाहिँ जाने के, त्यो खालको चाहिँ जुन स्थिति निर्माण गर्यो त्यो स्थिति निर्माण गर्नु त पश्चिमाहरूले गरे हो नि त।
हजुर हजुर, भने नेपालमा गुप्तचर संस्था यहाँको प्रशासनिक सबै क्षेत्र कब्जा गर्न सक्ने त्यो चाहिँ नै बलियो चाहिँ अमेरिकनहरू नै देखियो, सिआई नै देखियो।
त्यो भएकोले त्यो त संसारभरि नै देखियो नि, संसारभर नै देखियो नि।
हजुर हजुर।
संसारभरका जति पनि चाहिँ जासुसी संस्थाहरू छन् होइन, गुप्तचर संस्थाहरू छन्, त्यो गुप्तचर संस्थाहरूमा त सिआइए सबैभन्दा बलियो छ नि त। त्यही भएर त अमेरिका आज पनि त एक नम्बरको राष्ट्र छ, उसले जहाँ मन लाग्यो त्यहीँ हानिरहेको छ, जहाँको राष्ट्रपतिलाई उठाउनु मन लाग्छ उठाएर लिएर गइदिएको छ होइन। त्यो त के हो भने उनीहरूको शक्तिका कारणले गर्दाखेरि हो नि त। तर त्यो पनि आज त्यो शक्तिशाली छ, त्यसलाई रोक्ने हो भने चाहिँ चीन र भारत चाहिँ एक ठाउँमा बसेर मात्रै रोक्न सक्छन्। भारत एक्लैले केही गर्न सक्दैन, चीन एक्लैले पनि केही गर्न सक्दैन। अर्को के हो भन्दाखेरि 1962को चाहिँ जुन इन्डिया र चाइनाको चाहिँ युद्ध भयो, यिनीहरू एक हिसाबले भने शत्रु राष्ट्र हुन् एक आपसका। अहिले रसियाको कारणले गर्दाखेरि नै यतिको नजिक भएको हो, होइन भने तिनीहरू त लड्नको लागि त तयार हुने राष्ट्र हुन् नि त होइन। र अमेरिकनको स्ट्राटेजी पनि यी दुइटालाई लडाउने हो भनेपछि चाहिँ यिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ मिल्न दिँदैन उसले।
होइन। र अब यिनीहरूले चाहिँ मिल्न पर्ने हो, तर यिनीहरूको संयन्त्रले पनि मिल्न दिँदैन। जस्तो रले सकेसम्म चाहिँ चीन र भारतलाई एक ठाउँमा आउनु दिँदैन, उसले पनि रोक्छ होइन।
हजुर हजुर।
त्यस्तै गएर चाहिँ अरू चाहिँ जुन संयन्त्रहरू छन् र यिनीहरूका आफ्नै किसिमका विवादहरू छन्, त्यसले नजिक आउन दिइरहेको स्थिति होइन। तर आफ्नै राष्ट्रिय सुरक्षामा चाहिँ थ्रेट आउन लाग्यो भनेर भनिसकेको अवस्थामा चाहिँ कुनै पोइन्टमा गएर यिनीहरू मिल्न पनि सक्छन् होइन, मिल्न पनि परिस्थिति हुनसक्छ र त्यसमा चाहिँ मेडिएटिङको रोल गर्ने चाहिँ रसिया जस्तो राष्ट्रले चाहिँ मिलाउन पनि सक्छ भन्ने एउटा आसुम्सन चाहिँ हो। पात्र र प्रवृत्ति मार्फत हुन्छ, चुनाव हुन्छ, हुँदैन फेरि अर्को एउटा चाहिँ द्वन्द्व हुन्छ, फेरि चाहिँ सरकार परिवर्तन हुने, फेरि यो जुन अहिलेको चाहिँ अस्थिरताको कोर्स छ यो निरन्तर रूपमा चाहिँ जान्छ। भोलि सुशीलाको ठाउँमा चाहिँ अर्को चाहिँ कोही पात्र आउन सक्ला होइन, किनभने एउटा सानो घटना घटिसकेपछि त पात्र परिवर्तन गर्न सजिलो भयो नि त। त्यसले गर्दाखेरि पूर्ण रूपमा सत्ता आफ्नो हातमा लिएको स्थिति हो पश्चिमाहरूले चाहिँ। त्यो सत्तामा भोलि निर्वाचन गरेर चाहिँ फेरि आफ्नै पात्र र प्रवृत्तिलाई चाहिँ दिने स्थितिमा निर्वाचन हुने हो, अन्यथा चाहिँ त्यो निर्वाचन चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ नेपाली जनताको ध्यान त्यतातिर चाहिँ केन्द्रित मात्रै गर्ने हो, त्योभन्दा बेसी चाहिँ निर्वाचनको चाहिँ अरू त्यति धेरै औचित्य चाहिँ देखिँदैन। र बाँकी रह्यो जुन संविधानका कारणले गर्दाखेरि राष्ट्र यो तहसम्म पुग्यो, त्यो संविधानलाई पनि जोगाउनु पर्नेछ। किनभने त्यो संविधान भइन्जेलसम्ममा चाहिँ त नेपालीको केही पनि लाग्दैन, खालि विदेशीहरूलाई मात्रै मलजल गर्ने संविधान भयो नि त, विदेशीहरूलाई हस्तक्षेप गर्नलाई सहज बनाउने संविधान भयो नि त। अब त्यसलाई जोगाउनु पर्ने चाहिँ अर्को चाहिँ बाध्यात्मक स्थिति छ भने त्यसलाई जोगाउनको लागि चाहिँ के गर्नु पर्छ, चुनाव त गर्नु पर्यो हो।
हजुर हजुर।
त्यो चुनाव गर्नको लागि अब के हो भने आफ्नो पात्रहरूलाई चाहिँ आफ्नो प्रवृत्तिलाई चाहिँ एक ठाउँमा लिएर आउने र त्यसपछि जानको लागि चाहिँ उनीहरू चाहिँ एक हिसाबले सफल पनि भइरहेका छन् र अझ सफल हुँदै जाने स्थितिमा चाहिँ देखिएको छ। किन भन्दा अझै पनि चाहिँ छिमेकीहरू चाहिँ स्पष्ट धारणासहित चाहिँ नेपाल मामलामा आइसकेका छैनन्। इन्डियनहरू आउन खोजेको थियो, विशेष महाधिवेशनले रोकिदियो। मैले यो कुरा चाहिँ यहाँलाई चाहिँ निवेदन गरिसकेँ, विशेष महाधिवेशन रोकिदियो।
हजुर हजुर।
भोलि चीन र चाहिँ भारत एक ठाउँमा बसेर चाहिँ नेपाल मामलामा आउँदै गर्दाखेरिमा फेरि अर्को एउटा घटना मार्फत त्यसलाई पनि रोक्ने प्रयत्न हुन्छ। कुन घटना हो थाहा छैन,
उनीहरू अब नेपाल मामिलामा एक भए भन्ने उनीहरूको हातमा सूचना पुग्न साथ अर्को घटना।
अर्को एउटा इन्सिडेन्ट नेपालमा भइहाल्छ। त्यसमा चाहिँ हामी यति पराधीनको राजनीतिक रूपमा यति पराधीन भइसक्यौँ कि यो गएको दुई साढे दुई दशकले हामीलाई यति पराधीन बनाइदियो कि हाम्रो हातमा केही पनि छैन कि। त्यो त प्रधानमन्त्री खुद आफै बोले नि, केपी शर्मा ओली चाहिँ भाग्दै गर्दाखेरिमा मेरो हातमा त केही पनि रहन्छ नि भनेर उनले त त्यो त स्वीकार गरेको हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ 24 घन्टा पनि तपाईँको कुनै आन्दोलनलाई रोक्न नसक्ने चाहिँ सामर्थ्य नभएको राज्यले के गर्न सक्छ होला? चिन्ता त्यहाँनिर हो कि यी पार्टीहरू बनुन् भत्कुनसँग हामीलाई कुनै सरोकारको विषय होइन। हामीलाई मात्रै के हो भन्दाखेरि राष्ट्र यति कमजोर भयो कि 24 घन्टा पनि कुनै आन्दोलनलाई थेग्न सक्ने अवस्थामा छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि कति थलिसकेको रहेछ र कति थिलथिलो बनाएको रहेछ र कसरी चाहिँ परचक्रीहरूले नेपाल राष्ट्रलाई चाहिँ कब्जा गरेका रहेछन् भन्ने कुरा हामी त्यहाँबाट अनुमान गर्न सक्छौँ। र प्रदीपजी, एउटा भन्नै पर्ने हुन्छ, जो विशेष महाधिवेशन भनेर भनिरहेको छ नि, मैले यहाँलाई निवेदन पनि गरेँ, 24 गतेको जुन घटना भयो, जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टको निरन्तरता हो यो भनेर मैले भन्दै गर्दाखेरिमा जो एकदम आकर्षित भएर आइरहेका छन् नि, त्यो मिडियाले भनिदिएको नयाँ चेन्ज हुनुपर्छ भन्ने त त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पनि सिंहदरबार जल्ने समय र चाहिँ एउटा दूरदराजको वडा कार्यालय जल्ने समयको जुन एउटै छ नि, हो त्यही शक्तिले नै यसरी नै चाहिँ तपाईँको यो तहको चाहिँ हरेक चाहिँ क्षेत्रमा चाहिँ उसले चाहिँ कार्यहरू गरिरहेको स्थिति हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज त्यही शक्ति हाबी छ, 24 गतेको शक्ति, 24 गतेको शक्ति
जुन शक्तिले त्यो घटना घटायो त्यही घटनाको योजनाको एउटा निरन्तरता।
निरन्तरता हो, 24 गतेको शक्ति। अब 24 गतेको शक्ति को हो भन्ने कुरा चाहिँ कसैले बार बार सरकार भनिरहेको छ, कसैले के भनिरहेको छ, त्यसलाई चाहिँ हामीले नामाङ्करण गर्नुभन्दा पनि चाहिँ शक्ति त्यो हो, त्यो शक्तिलाई चिन्ने हो।
हजुर हजुर। अब सरकारको तपाईँले कुराकानी गर्ने हो भने
गरिदिएको भए सेनाले मान्थ्यो भोलिपल्ट, त्यो घटनाहरू हुँदैन थिए। त ओलीजीलाई चाहिँ त्यो गर्न पनि दिएन, ऊ पनि कहाँनिर चाहिँ भ्रमित भए होइन, त्यो खालको नि यति चाहिँ भोग्नु पर्यो।
सेनाले मान्छ र सेनालाई पनि लामो समय यसरी बसेको चाहिँ परिस्थिति चाहिँ राष्ट्रिय सुरक्षाका दृष्टिकोणले चाहिँ उसलाई पनि चाहिँ अप्ठ्यारो हो। किनभने राष्ट्रिय सुरक्षाको त एक मात्र जिम्मेवार शक्ति भनेको सेना हो नि त, त्यसलाई काममा राख्ने।
हजुर हजुर
त्यही भएर सेना पनि सकेको छिटो चाहिँ निर्वाचित चाहिँ आइदिएदेखि चाहिँ उसले सत्ता सम्हालिदियो भने सेना त्यो पाटोबाट चाहिँ अलग हुन पाउँथ्यो नि त। होइन भने परिस्थिति यसो भड्किहाल्यो भने त फेरि सेनाले हो नि ब्याकिङ गर्ने त सरकारलाई। यो सरकारको ब्याकिङ त अरू केही पनि छैन, पिपल होइन, केही होइन भनेपछि चाहिँ शक्तिकै आडमा ब्याकिङ भएर चलिरहेको हो।
हजुर हजुर।
भनेपछि यसरी ब्याकिङ गरेर सरकार चलाइरहन पनि सेनालाई पनि कठिनै छ नि त। त्यो भएकोले सेना पनि चाहिँ चुनाव छिटो भइदिएर चाहिँ सिभिलियन गभर्मेन्ट आइदियो भने त्यो पाटोबाट चाहिँ अलग हुन पाइन्थ्यो भन्ने कुरा सेनालाई पक्कै पनि लागेको छ। त्यसले गर्दाखेरि सेनाले चाहिँ मलाई लाग्छ चुनाव गर्ने हो भन्ने, जसरी पनि गर्ने हो भने चाहिँ सेनाले आफूले जति सक्छ त्यो भूमिका चाहिँ निर्वाह गर्छ, त्यसमा चाहिँ दुई मत छैन। र बाँकी रह्यो अब चुनाव कस्तो हुन्छ भन्ने कुराहरू, चुनाव भने चाहिँ त अब सेनाले गराउने चुनाव कस्तो हुन्छ होला।